हेलो नमस्कार, टाँसी फ्याबुल हजुरहरूलाई शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत छ। अहिले शेर्पा जोजो कहाँ छ भने शेर्पा जोजोले तपाईँहरूलाई सधैँ नै भनिरहन्छ, शेर्पा जोजो जहाँ छ त्यहाँकै भिडियो ल्याएर आउँछु भनेर भन्छु। आज चाहिँ यहाँ म छोटामङमा यहाँ आइसिडिएस सेन्टरमा छु। किन आएँ भन्दाखेरि चाहिँ यहाँको पनि फिल्टर ट्याङ्कको अस्ति मैले काम गरिरहेको थियो, इन्जिनियरले त यस गर्यो, तर मैले यहाँ सामान चाहिँ हालेको थिइनँ। सामान हालेपछि चाहिँ फोटोहरू ल्याएर आउनु जियो ट्याग गरेर भन्नुभयो। अनि मैले चाहिँ आज सामानहरू हालेर अब फोटोहरू ढप्पोहरू पनि अस्ति बनाइसकेको थिएँ, ल्याएर आएको छु। अनि अस्ति गाडीमा सामानहरू पनि ल्याएको थिएँ। अन्त आज चाहिँ आफै के हेल्पर पनि छैन, आफै कन्ट्र्याक्टर, आफै के अरे बैदर, आफै लेबर गरेर चाहिँ आफै आज चाहिँ भरिसकेँ। अनि तपाईँहरूलाई यहाँ देखाउनु गइरहेको छु। यो चाहिँ कहाँ भनेपछि यो छोटामङमा स्थित पर्छ। अन्त यसलाई चाहिँ अब हिन्दीबाट भन्छ आँगनबाडी पनि भन्छ, अन्त सबले आइसिडिएस भन्ने चिनिहाल्छ। अनि कतिले भन्छ ल अब मेरो भ्लग हेरेर अब 1600 सब्सक्राइबर 1700 पुग्न आँट्यो, हाम्रोतिर त आएको छैन आइसिडिएसको उयो फिल्टर ट्याङ्क भन्छ ल। यो चाहिँ जहाँ पनि लागु हो, तर जसकोमा आइसिडिएस चाहिँ किरायमा छ, अहिलेसम्म गभर्मेन्टको अब किरायमा भएको छ त्यहाँ चाहिँ हुँदैन, जसकोमा सेन्टर छ त्यहाँ चाहिँ आउँछ। यो चाहिँ त्यति चाहिँ अब हजुरहरूले पनि याद गर्नु होला। कोही किरायमा हुने यहाँ छ हाम्रो गाउँमा पनि दुई जग्गा, तर त्यहाँ चाहिँ के अरे किरायमा हुनेलाई चाहिँ यो बेनिफिट दिएको छैन। जसकोमा अब सेन्टर छ त्यहाँ चाहिँ दिन्छ। अनि त्यो भएर चाहिँ अन्त माथि आइसिडिएस अस्ति तपाईँलाई दिएको थिएँ, अन्त गाउँको ठुलो फिल्टर ट्याङ्क पनि दिएको थिएँ, त्यहाँको पनि इन्जिनियरले यस गरेर सामान चाहिँ हालेको थिइनँ। अब भोलि माथि आइसिडिएसको गाउँको फिल्टर ट्याङ्कको त हालिसकेँ। अनि यहाँको देखाउनु गइरहेको छु कस्तो हुँदो रहेछ आइसिडिएसमा चाहिँ तपाईँहरूलाई म देखाउनु गइरहेको छु। आज फिल्टर ट्याङ्कको सामान हालेको चाहिँ आउनुहोस् हजुरहरू। अनि हजुरहरूलाई भन्दाखेरि चाहिँ यहाँ चाहिँ आइसिडिएस अफिस छ। आज चाहिँ अब बेलुका त बन्द हुन्छ, नानीहरू पनि पुरै छ यहाँ त। अनि यहाँबाट चाहिँ भित्रको किचनको पानी बगेर आएर चाहिँ अनि तपाईँको यहाँ चाहिँ कल छ। यहाँ चाहिँ अन्त कोही बेला यहाँ भाँडाहरू धुन्छ ओर्छ। अझ यहाँ चाहिँ यो हाइडिङ यहाँ टक्कै यो कल खोलेपछि चाहिँ अहिले यो सेट गरिरहेछ। अनि यहाँ चाहिँ मैले तपाईँहरूलाई देखाउनु गइरहेको छु। यहाँ चाहिँ सामान यसरी अस्ति मैले ठुलो फिल्टर ट्याङ्क देखाएको थिएँ भने चाहिँ यो चाहिँ सानो हो। यसमा चाहिँ कस्तो टाइपले गर्नुपर्छ के कसो तपाईँहरूले पनि अब इच्छुक होला। कतिको अब गाउँघरमा आइसिडिएस त जहाँ पनि छ, तर अब सामानहरू कस्तो पाराले हाल्छ के हाल्छ। अब मेरो चाहिँ अब हालै चाहिँ अब गभर्मेन्टबाट जुन चाहिँ इन्जिनियरले भन्छ त्यही रुल अनुसार रेगुलेसन अनुसार गर्छु म। आउनुहोस्, तपाईँहरूलाई त्यहाँ लगेर जाँदैछु। यहाँ आइसिडिएस अफिस छ भने चाहिँ यहाँ चाहिँ भाँडाहरू धोएको पानी चाहिँ यहाँ टक्क बगेर चाहिँ यहाँ मैले पाइपमा यहाँ टेपिङ गरेको छु। टेपिङ गरेर चाहिँ यहाँ तपाईँको चाहिँ यो ट्याङ्की हो, यहाँ ट्याङ्कीमा बस्छ। यो ट्याङ्कीमा बसेपछि तपाईँको यहाँ चाहिँ दुलो छ, त्यो देख्नुभयो। यहाँबाट चाहिँ पानी उता जान्छ। यहाँ चाहिँ गिड्डी। अनि यो सानो प्रोजेक्ट भएकोले गर्दाखेरि चाहिँ अब यो चाहिँ प्लान सिट बिचमा बार्नुपर्छ। अनि यहाँ चाहिँ बलुवा, अनि यहाँ चाहिँ कोइला, फेरि यहाँ चाहिँ गिड्डी। अन्त गिड्डी देख्नुभयो तपाईँले। यहाँबाट चाहिँ फिल्टर भएर चाहिँ यो आइसिडिएस अफिसमा त्यो जुन भाँडा धोएको मैला पानी चाहिँ टक्क यहाँबाट चाहिँ गएर चाहिँ तपाईँले बारी खेती यहाँतिर यी आभोकाडो पनि फल्दैछ हेर्नुहोस्। यहाँ त अलिक गरम जग्गा हो, हाम्रो गाउँदेखि चाहिँ अलिक मुनि पर्छ, यो छोटामङमै पर्छ। अनि यहाँ आभोकाडोमा हाल्दा पनि हुन्छ तपाईँले मलहरू गएर। अनि यहाँ तल बारीहरू छ, बारीमा हाल्दा पनि हुन्छ। अनि तपाईँहरूले देख्नुहुँदैछ यो चाहिँ कहाँ पर्छ, यो छोटामङमा स्थित पर्छ। यो चाहिँ तपाईँको सानो प्रोजेक्टको हो। अनि यो चाहिँ अस्ति मैले एक महिना अगाडि नै काम गरिसकेको थिएँ भने चाहिँ सामान हालेको थिइनँ, किनकि घरको जुन फिल्टर ट्याङ्कले गर्दाखेरि चाहिँ सेन्टरबाट भिजिट आउनु भएकोले गर्दा मैले त्यहाँ फेरि लागि परेर चाहिँ इन्जिनियरले पनि भन्नुभयो। अनि माथि डिएम डिस्ट्रिक्टबाट पनि भन्नुहुँदाखेरि चाहिँ मैले त्यहाँ लागि पर्दाखेरि चाहिँ अनि मैले यहाँ मिस्त्री लगाएर यहाँ सामान हालेको थिइनँ। सामान चाहिँ हाल्नै पर्ने थियो, अब हालेर फोटो खिच्नु पर्ने थियो। ढप्पु पनि छ, तपाईँलाई ढप्पु लगाएर पनि देखाउने छु। अनि कतिको चाहिँ आँगनबाडी होला कतिहरूकोमा, तर कतिकोमा चाहिँ किरायमा होला। किरायमा चाहिँ गभर्मेन्टबाट दिँदैन, अथोराइज छैन। यो चाहिँ जसको सेन्टर छ सेन्टरमा खालि हो, यो चाहिँ गभर्मेन्टबाट सेन्टर बनाएको हुनुपर्छ। प्रायः अब सर्वे त भएर गएको छ, प्रायः गाउँमा चाहिँ अब किरायमा हुने पनि अब गभर्मेन्टले नापजोप गरेर गएर पनि अन्त आँगनबाडी बनिनेवाला छ। अब मैले सुन्नुमा आउँदाखेरि चाहिँ तपाईँले देख्नुभयो। अनि काम चाहिँ म चाहिँ राम्रै गर्छु तपाईँको। यो चाहिँ उठाउनु चाहिँ अलिक उयो नै उठाएको छु, 2.5 फिट अग्लो छ होला। अनि यहाँ यो चाहिँ एकैचोटि हुन्छ, ट्याङ्की बाहिर फाल्टो हुँदैन। तपाईँहरूलाई भन्नुपर्दाखेरि यहाँ टक्कै यो ट्याङ्की छ भने यहाँ चाहिँ पानी बस्छ। त्यहाँबाट यो त्यो दुलोबाट चाहिँ गएर चाहिँ यहाँ तपाईँको यो गिड्डी भएकोमा पसेपछि अनि यहाँ बलुवा, बलुवा भएपछि यहाँ कोइला, कोइला भएपछि फेरि गिट्टी, त्यहाँबाट चाहिँ फेरि फिल्टर भएर चाहिँ यो सफा पानी अब खानुहुन्छ भन्छ, तर मान्छेले खाँदैन प्रायः नै। अनि यो चाहिँ बारी खेतीतिर लाउँदा पनि सक्छ। अनि तपाईँहरूलाई आजको भ्लगमा यो आँगनबाडीको के कसो लाग्यो, अनि तपाईँहरूलाई अब यो ढप्पु लगाएर पनि देखाउँछु। ढप्पु पनि ठिकै भएको छ। अहिले घडी चाहिँ मैले ढप्पु पनि लगाएँ टक्कै, यो ढप्पु लगाएर पनि फिटिङ छ ढप्पु पनि। अन्त कहीँ दुलोहरू पनि निकाल्नु हुँदैन, किनभने यो मच्छर पसेर उयो गरेर अन्डा पाएर बच्चा निकालेर उयो गऱ्यो भने फेरि हामीलाई साह्रो पर्छ। फेरि प्लस म भिभिडीमा पनि स्टाफ हो भनेपछि चाहिँ अनि काम चाहिँ राम्रै गर्नुपर्छ। अनि यो ढप्पो पनि ठिकै भयो। तपाईँहरूलाई त्यो देखाउनु पर्दाखेरि हेर्नुहोस् तपाईँले, यो पानी त्यहाँबाट बगेर आउँछ। आइसिडिएस सेन्टर चाहिँ त्यहाँ छ भने यो तल्लो तल्लामा छ भने चाहिँ यहाँबाट चाहिँ भाँडाको पानी टक्क आउँछ। आएर चाहिँ तपाईँको यहाँ टक्क यो पाइपबाट टक्कै गएपछि चाहिँ यहाँ चाहिँ ढप्पोहरू टक्क लगाइदियो अरे। अन्त आज काम पनि फिनिस भयो। अब बिलको लागि त सोमबार जानुपर्ने छ ब्लक अफिस। अनि तपाईँलाई आजको भ्लगमा के कसो लाग्यो? अरूको मलाई आँगनबाडी आइसिडिएस अन्त कस्तो गरेको छ त? अब शेर्पाज्यूले त राम्रै गर्छ प्रोजेक्ट चाहिँ, तर यो चाहिँ कम्ती हो। अस्ति मेरो घरको भन्दा त्यो गाउँमा गरेको भन्दा चाहिँ यो चाहिँ कम्ती प्रोजेक्टको हो। हवस् त साथी, आजको शेर्पा जोजो भ्लगमा शेर्पा जोजो जहाँ छ त्यही भिडियो हजुरहरूलाई ल्याएर आउँछ भनेर सधैँ नै तपाईँलाई भन्छु म। अनि आज चाहिँ मेरो यो अस्ति भएको तिनवटा फिल्टर ट्याङ्कको, यो आइसिडिएसको दुईवटा अनि एउटा त्यो गाउँमा गरेको थियो। अनि त्यो अस्ति सकेको थियो, तर यहाँ इन्जिनियरले पनि अस्ति भिजिट आएर पनि ब्लकबाट राम्रो गरेछ भन्नुभयो, तर सामान हालेर चाहिँ बिल हुन्छ, ढप्पोहरू हालेर भन्नुभयो। आज चाहिँ सामान पनि हालेर टक्कै राखेँ। अनि अब बिलको लागि चाहिँ यो तिनवटाको लागि चाहिँ एउटा चाहिँ ठुलो प्रोजेक्टको हो, अन्त दुईवटा चाहिँ सानो सानो आइसिडिएसको। अनि ब्लक सोमबार जानुपर्छ, त्यो भएर चाहिँ भोलिको चाहिँ माथिल्लो आइसिडिएस गर्ने हो। त्यो गाउँमा जुन ठुलो प्रोजेक्ट गर्छु त्यो चाहिँ सामान हालेर पनि रेडी छ, त्यो भएको छ। अनि सोमबार चाहिँ ब्लक गएर बिलहरू गएर चाहिँ अस्ति पैसा आयो भन्दै थियो, अनि बिल पनि थाप्नुपर्ने छ। अस्ति दिन काम गरेको, तर एक महिना भयो होला यो उयो गरेको, तर फेरि सेन्ट्रलबाट मान्छेहरू आएकोले गर्दाखेरि चाहिँ सरहरू आउनु भएकोले गर्दाखेरि चाहिँ डिस्ट्रिक्टबाट पनि सरहरू आउनु भएकोले त्यो घरकै फिल्टर ट्याङ्कलाई अस्ति मैले तपाईँहरू भिडियो ल्याएँ भने चाहिँ आज आइसिडिएसको ल्याएँ। तपाईँलाई के कसो लाग्यो गाउँमा मलाई आइसिडिएसको तपाईँहरूको के कसो गरेको छ? अब शेर्पाज्यूको काम चाहिँ कन्ट्र्याक्टर पनि आफै, बैदर पनि आफै, लेबर पनि आफै भएकोले गर्दाखेरि आज पनि आफै एक्लै काम गरेको गर्दाखेरि चाहिँ अब काम चाहिँ राम्रै गर्छु म। भोलिबाट गभर्मेन्टको कुरा हो, यताउता उयो हुन्छ ओर्छ, त्यो भएर आफ्नै राम्रो काम गर्नुपर्छ। साँप पनि नमरोस्, लट्ठी पनि नमारोस् टाइपको गर्छु। तपाईँलाई के कसो लाग्यो शेर्पा जोजो भ्लगमा? राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी नयाँ नयाँ भिडियो ल्याएर आउनेछु। Bye bye.